तपाईँ काठमाडौँ महानगरपालिकाको नगर नायब निरीक्षकबाट अवकाश प्राप्त पूर्व कर्मचारी, अझ अवकाश पनि नभनौँ, तपाईँले आफ्नो अवधि बाँकी रहँदै गर्दा जागिरबाट राजीनामा दिनुभयो।
हजुर।
र जागिरबाट किन राजीनामा दिनुभएको?
अब यो जागिर खानेकुरा स्वैच्छिक हुन्छ। अब त्यो जागिरमा बसिरहन पनि सकिन्थ्यो होला हैन, अथवा त्यो इच्छा पनि थियो होला, तर परिस्थिति यो खालको बन्यो जहाँ चाहिँ पार्किङ व्यवस्थित गर्ने नाममा 100वटा घरमा डोजर चल्यो, दुईटा घरमा पार्किङ आज सञ्चालनमा छन् भन्ने लाग्छ मलाई।
भनेको त्यति बेला काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन शाह आइसक्नु भएको
आइसकेपछि भनेपछि जस्तो भोटाइटीको मोडैमा चाहिँ दुईटा घरभन्दा भित्र अर्को घर छ, त्यहाँ पनि पार्किङ थियो, अहिले त्यहाँ पसल होटल छ। अनि हिजो चाहिँ बाइक रखाउने, अनि अहिले चाहिँ त्यहाँ फेरि मिठाई पसल, कपडा पसल ऐसा तैसा छ। त्यसकारण धेरै ठाउँ भएन। अनि यो सहरको मनोविज्ञान त्रासदीपूर्ण बनाउन गरिएको व्यवहार हो कि असल नियतले गरिएको व्यवहार एउटा। अर्को चाहिँ सहरमा सडकमा बस्नु हुँदैन, त्यो मत मेरो अहिले पनि कायम छ र हुनु हुँदैन। महानगरले त्यो कुरा चाहिँ जीवन्त राख्नुपर्छ भन्छु। फुटपाथमा पैदल यात्री निर्धक्क हिँड्न पाउनुपर्छ। यसको मतलब महानगरपालिका आफ्नो सरकार हो। भाटो मात्रै समाधान हो, भाटो मात्रै समाधान होइन। त्यसो हुँदा यो सहरमा बस्ने सहरी गरिबहरू छन् कि छैनन् ठाकुरजी? यो सहरमा सहरी गरिबहरू छन् कि छैनन् होला? र ती सहरी गरिबहरू चाहिँ महानगरभित्रका, महानगर क्षेत्रभित्रका, ललितपुरको पनि परेन, चिरी बाबुजीले यता व्यवस्था गर्नुहुन्छ, तर महानगरका 32वटा भित्र यहीँ बसोबास गर्ने रैथाने सहरी गरिबहरू र चाहिँ बाहिरबाट आएर बसोबास गर्ने गरिबहरू, ती गरिबहरूको बाँच्ने आधार, उनीहरूलाई सर्भाइभ हुने व्यवस्थापन स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ कि पर्दैन? तपाईँ एउटा स्थापित मिडियाकर्मी हो, त्यसकारण मैले तपाईँलाई, तपाईँ मार्फत सम्पूर्ण मिडियालाई मैले प्रति प्रश्न गरेँ कि सहरमा गरिबहरू बाँच्नुपर्छ कि पर्दैन? त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले उपयुक्त विधि र व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? प्रश्न यो हो क्या।
अनिवार्य, अनिवार्य।
हो, अनिवार्य पर्छ भने भाटो समाधान होइन, त्यो भाटोले विस्फोट जन्माउँछ। मेरो धारणा यो कोणबाट थियो। र यो विषयमा त्यहाँ चाहिँ अब अर्को कुरा के भयो भने, अब तत्कालीन नगर प्रहरी प्रमुख, नाम नसोध्नु होला, जनताले बुझिहाल्नुहुन्छ, तत्कालीन नगर प्रहरी प्रमुखको जुन शैली रवाफ होइन, नेतृत्वको चाकरी गर्ने होला नगर प्रहरी प्रमुख, नाम नलिने, म चाहिँ नभन्ने होइन, मलाई मन छैन।
मैले भनिदिउँ त नाम, राजुनाथ पाण्डेजी भन्नुभएको त होला होइन? तपाईँलाई नाम लिन मन छैन, तपाईँलाई नाम लिन मन छैन।
त्यसकारण तत्कालीन नगर प्रहरी प्रमुख चाहिँ त्यो मेयरको यसमेन बन्न, सिपाही बन्न होइन, त्यो जो भोलि जीवन्त क्या, अब अहिले त माननीय पनि हुनुभएको छ क्यारे, भोलि माननीय पछि पनि सिपाही भइरहने क्या। यो मनोविज्ञानले ग्रस्त हुँदा तल्लो तहका कर्मचारीलाई चरम उत्पीडन भयो होइन। एकजना अब मैले नाम लिने चाहिँ गङ्गा उप्रेती भन्ने बहिनी हवलदार हुनुहुन्थ्यो, त्यो मैसँग मेरो मातहतमा काम गर्नुहुन्थ्यो र उहाँको 7 महिनादेखि 8 महिनाको बच्चा थियो है, भनेको अब सुत्केरी नै भन्दा पनि पाप लाग्दैन। र चाहिँ मलाई यो सार्वजनिक फिल्डमा स्तनपान गराउन अप्ठ्यारो भयो बच्चालाई, मलाई अफिसियल 10 to 5 को ड्युटी कहीँ मिलाइदिनुहोस् भन्दा एउटा हवलदारले आफ्नो अभिभावक सङ्गठनको प्रमुख कहाँ गएर यो प्रश्न राख्दा मेरो बच्चा पाइदेखि होस् र अनि तँलाई सुविधा दिनु भन्ने कुरा कति न्यायिक हो क्या, कति जायज हुन्छ एउटा कार्यालय प्रमुखले मातहतको कर्मचारीलाई, महिलालाई यति सामान्य अनुरोध गरे बापत अनि त्यो खालको जवाफ दिएर ट्रिट गर्ने कुरा न्यायिक हुन सक्दैन थियो।
एउटा महिलालाई प्रमुख
लोकनाथ चुडालले त्यही कुरा सुनेपछि पचाएन।
के गर्नुभयो तपाईँले?
मैले चाहिँ ती बहिनीले निवेदन लेखेर कार्यकारिकामा हालेकी रहेछन्, मलाई थाहा थिएन। चाहिँ उनले मङ्सिरकै 9-10 गतेतिर चाहिँ कार्यकारी बसन्त अधिकारी एउटा महिला प्रहरी कर्मचारीले त्यो खालको निवेदन दिँदा न्याय दिन नसक्ने सहसचिवले म राष्ट्रको सहसचिव हो भनेर गौरव गरेर पनि लज्जाबोध हुनु।
के गरे उनले के गरे, के भन्नु?
उनलाई त हेरेसमेन्ट भएन सर। एउटा कार्यालय प्रमुखले एउटा महिला कर्मचारीलाई मेरो बच्चा पाइदिए कि होस्, अनि उसको बच्चा तपाईँको बच्चा पाइदिँदा चाहिँ तपाईँ हाकिम हो भने तपाईँको बच्चा पाइदिँदा चाहिँ मलाई सबै सुविधा हुने, तपाईँको बच्चा नपाइदिँदा चाहिँ सुविधा नहुने, यो कस्तो न्याय हो भन्न खोजेको के हो भनेपछि पछि त्यहाँ अलिक विवाद भएपछि उनको मोबाइल एक महिनासम्म गायब गरियो। उनका श्रीमान धर्म भन्ने उनी पनि आएका, उनलाई कुट्ने पिट्ने थुन्ने भनेर लखेट्ने भनेर चाहिँ त्यो ज्या जति पनि भएको रहेछ, त्यो त अझ पछि थाहा पाएँ मैले, होइन। मेरै सहकर्मी शालिग्राम गौतमजीले जागिर छोडेपछि भनेको मलाई, उहाँले पनि जागिर राजीनामा दिनुभयो, साँखुको साथी। त्यसकारण उहाँले यतिसम्म भएको हो, मोबाइलै मैले गरेर राखिदिएको, अब के गर्ने, जागिर जोगाउनु पऱ्यो, ज्यान जोगाउनु पऱ्यो भनेर भन्नुभयो मसँग पछि। भनेपछि यस्ता तमाम चाहिँ विकृति भएपछि मैले लिखित रूपमा यी समस्या छन्, यहाँ यहाँ आर्थिक बेइमानी छ, यहाँ यहाँ समस्या छ भन्दा अब त्यो बसन्त अधिकारी समेत सेटिङमा रहेछन् त्यहाँ त्यति बेला। अनि मैले त कार्यकारिकामा जाँदा म त तेरो त कुरै सुन्दिनँ, राजीनामा दिए भए धम्काउने भने। अनि तपाईँलाई मेरो जागिर चाहियो हो कि मेरो मैले उठाएको विषय सुन्ने कि मेरो जागिर चाहियो हो तपाईँलाई? मैले कार्यकारीलाई भनेको प्रश्न नै यही हो। ऊ तेरो कुरै सुन्दिनँ भनेपछि सहसचिव म उसको हलिगोठालो त होइन नि, त्यो संस्थाको नायब सुब्बा सरहको चाहिँ कर्मचारी हो, उसको नोकर हो, उसको निजी तलबले दिएर राखेको तँ र मम गर्नलाई होइन। उसको पनि आचरण बसन्त अधिकारी पनि असल मान्छे होइन भन्ने मलाई लाग्यो। अब तपाईँ मेरो कुरा सुन्नुहुन्छ कि मेरो जागिर चाहियो हो तपाईँलाई भने मैले धम्काएर जागिर खान पाइँदैन, तिम्रो दास भएर म जागिर खानु, तिम्रो दास हुन आएको होइन। यो संस्था सार्वजनिक संस्था हो तर तिम्रो निजी कम्पनी होइन, त्यसकारण तिम्रो दास भएर म जागिर एक मिनट खान्न। यो संस्थामा यहाँ जाजती छ, यहाँ यहाँ बदमासी छ, यहाँ यहाँ भ्रष्टाचार छ। मेरो कन्डिसनल राजीनामा थियो, कन्डिसनल कि सशर्त यो यो कुरा भयो भने म कार्यालयको काममा फर्किन्छु, म काम गर्छु, यो यो विकृति छन्, यो यो विसङ्गति छन्, कारबाही यहाँ यहाँ गर्नुपर्छ भनेर लिखित दिएको मान्छे हो म। हावामा सडकमा उफ्रिया हो र लिखित श्रीमान प्रमुखज्यू भनी भनी होइन, नगर प्रहरी प्रमुखलाई बोधार्थ दिई त्यतिखेर लेखेको चाहिँ रेकर्ड कसैले लिए भने त मसँग अहिले मोबाइलबाट फोटो खिचेर पनि दिन सक्छु नि त। त्यसकारण म त्यो त्यहाँ कन्डिसनल राजीनामा कहीँ पनि स्वीकृत हुँदैन। तर बसन्त अधिकारीले म स्वीकृत गर्छु, शनाखत गर, तेरो जागिरै चाहियो हो भनेपछि जागिर कसलाई चाहिएको रहेछ भन्दा बालेन शाहलाई जागिर चाहिएको रहेछ, किनभने उनको फन्डा भोलि यसले त थाहा पाउँछ भनेर अब नि त्यतिखेरको नगर प्रहरी प्रमुखले कुरा लगाएको रहेछ, यो सूचनामा बहुत खतरनाक मान्छे छ, यसले भोलि थाहा पाएर विस्फोट गरिदिन्छ, अनि त्यसलाई लखेट्नु पर्यो भने।
भनेको तपाईँलाई लखेट्नका लागि तत्कालीन नगर प्रमुख बालेन शाह
होइन, यी सबैको सेटिङ, कार्यकारी, बालेन शाह, नगर प्रहरी प्रमुख, यी सबैको सेटिङ, यिनको धन्दा त फुट्नै भयो।
नगरमा आर्थिक समस्या थियो भन्नुभयो नि, त्यो चाहिँ के थियो भनिदिनु त?
थियो थियो छ त। अब पछिल्लो समय सार्वजनिकै भयो नि। बसन्त अधिकारीले कोक्रो किन्न नसकेर बसन्त अधिकारीलाई ढोका लाग्यो। कसै कसैका छोरी जन्मिया थियो होला नि, पटक पटक नाम किन भन्न पर्यो? 9,000 चाहिँ लाख रुपियाँ पर्ने कोक्रो चाहियो, 10 लाख पर्ने कोक्रो चाहियो, एउटा सहसचिवले कहाँबाट दिन सक्थ्यो? काण्ड त यी पनि होला नि भित्र, त्यस कारण नाम नलिउँ क्या।
काठमाडौँ महानगरपालिकाभित्र चरम भ्रष्टाचार थियो, छ।
थियो थियो, निरन्तर थियो, म त लड्दै आएको मान्छे हो। तपाईँको चाहिँ रासो अपचलन गरेका केस दर्जनौँ कुनै दिन
यहाँले सुरुमै पार्किङको कुरा गर्नु भने 10-12वटा ठाउँमा पार्किङ हानियो,
होइन। पार्किङको पहिला त नाङ्गो नाचै हुन्थ्यो होइन। यिनै ती तत्कालीन मैले जागिर छोड्ने बेलाका नगर प्रहरी प्रमुख एक वर्ष सस्पेन्ड भएका हुन् पार्किङकै काण्डको कारणले
पार्किङको घुसकाण्ड,
होइन। त्यो घुस अब के के अब त्यो जेसुकै काण्ड भनौँ, संस्थाको नीति कानुन नियम मर्यादा विपरीत कर्म गरेको हुनाले एक वर्ष जिम्मेवारीविहीन सस्पेन्ड गरेर राखेको।
लेनदेन काण्ड भनौँ न, जिब्रो नचपाइकन।
म नामै भनिदिन्छु, अहिले रिटायर हुनुभयो, जति बेला त्यतिखेर सचिव भएर रिटायर हुनुभयो, अहिले त्यति बेला महानगरको प्रशासकीय प्रमुख हुनुहुन्थ्यो लक्ष्मण अर्याल। लक्ष्मण अर्याल प्रशासकीय प्रमुख हुनुहुन्थ्यो, उहाँले सस्पेन्ड गर्नुभयो।
राजु,
अनि एउटा सहसचिवले एउटा इन्सपेक्टरलाई त्यसै सस्पेन्ड गर्छ? एउटा अधिकृत हावामा सस्पेन्ड हुन्छ? हुन्छ, मान्नुहुन्छ? हुँदैन नि त। भनेपछि यसरी यसरी यस्ता यस्ता चरित्रबाट आएका
काठमाडौँ महानगरपालिकाको दुईवटा विषय निकै पेचिला, एउटा फोहोर व्यवस्थापन र अहिले पछिल्लो समयमा आएर पार्किङ व्यवस्थापन। यी विषय के भइराखेका छन्?
होइन। पार्किङ हिजो फुलस्केपमा व्यवस्थापन भने व्यापार गरे खाए, त्यस पछाडि स्मार्ट भने त्यो स्मार्टभित्र पनि स्मार्ट भयो भन्थे होइन, उपल्ला तहका हाकिमहरूकै बिचको कुरा सुनिन्थ्यो होइन, त्यो कति स्मार्ट कति
स्मार्टको कुरा त विद्या सुन्दरको पालादेखि नै सुरु भयो नि त।
विद्या सुन्दरजी आएपछि स्मार्ट भएको, त्यो स्मार्टभित्र अरू स्मार्ट थियो अरे, अब त्यो अरू स्मार्ट भनेको अरू स्मार्ट थियो अरे, अब के के स्मार्ट हो म जान्दिनँ।
अरू स्मार्ट भनेको भ्रष्टाचार, त्यही स्मार्टलाई बालेनजीले पनि
अब बालेनजीले त बढार कुणार गर्नेतिर जानुभयो। त्यो सुव्यवस्थापन यसो हेर्दाखेरि बाहिर बाहिर हेर्दा राम्रो देखिन्छ, तर सहर पार्किङ बिन सहर हुन्छ त? हुँदैन नि त। जस्तो वीर हस्पिटलमा अहिले जानु पऱ्यो भने त्यहाँ पार्किङ छैन नि, पार्किङ चाहिने कि नचाहिने?
कहाँ राख्ने?
अब त्यहाँ वीर हस्पिटलमा डक्टरलाई भेट्न मात्रै 2 मिनट राख्नु पऱ्यो भने 1000 रुपियाँ उता गाडी बोकेर हिँडिहाल्छ, अनि पार्किङ चाहिँ कहाँ गर्ने हो क्या? त्यसकारण महानगरले, प्रदेश सरकारले, सङ्घीय सरकारले, यो त साझा सम्पूर्ण राजनीतिक दलहरूले काठमाडौँको पार्किङ व्यवस्थापनका निमित्त निकै राम्रो अध्ययनका साथ सोच्नुपर्ने विषय हो।
त्यो विषयमा बालेनजीले सोच्न चाहनु भएन।
उहाँले खोइ कहाँ के सोच्नुभयो त? अनि सोचेर कहाँ के गर्नुभयो त? 3 वर्ष त बस्नुभयो नि, अनि कहाँनिर योजना ल्याउनु भयो, कहाँनिर प्लान निर्माण गर्नुभयो? भएन नि। अलिअलि डोजर हल्लाउनु भयो, कता कता हिँड्नुभयो, अनि त्यही सुरज आर्केड त्यहाँ भयो। त्यसकारण महानगरको पनि कमजोरी छ। हाम्रो राजनीति र प्रशासन दुइटै अवसरवादी र भ्रष्ट प्रवृत्तिलाई चाहिँ त्यहाँ प्रशासन र राजनीतिले पनि संरक्षण गर्ने र कर्मचारी त पैसा कमाउन आएको सहज भए त्यहाँ लागिहाल्छ। हिजो महानगरपालिकाले ठुल्ठुला अपार्टमेन्टदेखि चाहिँ निजी निवासहरू पनि चाहिँ अलिक ठुलो भोल्युममा बनाउँछन् भने अनिवार्य पार्किङ नराखिकन बनाउन नदिएको थियो भने पार्किङको समस्या हुँदैन थियो। त्यसकारण महानगर दोषी छ भन्छु म। अनि इन्जिनियर कहाँ पढेर आएको, उता पढेर आएको, पिएचडी गरेको ठुलो विद्वान भन्छ, अनि सहरमा पार्किङ चाहिन्छ भन्ने त्यो इन्जिनियरको गिदीभित्र हुँदैन भने क्या। अनि के पढो त भने एप्लाई गर्न सक्दैन भने के पढो त? अनि त्यो कुराको त बहस गर्नु पर्थ्यो नि त राजनीतिक कर्मीहरूसँग, यो समस्या हुन्छ भोलि भनेर, चाहे हिजोका चाहे आजका चाहे भोलिका क्या, त्यो ओरिएन्टेसनमा त जानु पऱ्यो नि सर।
फोहोर व्यवस्थापनमा चाहिँ के भइरहेको थियो?
फोहोर व्यवस्थापनमा पनि यसलाई लामो समय लैनो भैँसी बनाइयो। बालेनजी आउनुभन्दा अगाडि, विद्या सुन्दरजी आउनुभन्दा त्योभन्दा अगाडिको पालासम्म चाहिँ फोहोर पनि लैनो भैँसी बनाए। विद्या सुन्दरजीको पालाबाटै अलिकति एक्सर्साइज भयो। अब आन्तरिक रूपमा ठेकेदारी प्रथा थियो, त्यहाँभित्र पनि अलिअलि लेनदेन दुने त भएकै थियो होला। तर चाहिँ जब यो चाहिँ निजीकरणमा प्राइभेटाइजेसन चाहिँ गर्ने, निजी क्षेत्रलाई जिम्मा दिने भन्ने लाइनमा गएपछि निजी क्षेत्रले डम्पिङ साइट मात्रै चाहिँ सरकारले हेर्ने, त्यो व्यवस्थापन गर्ने भनेपछि चाहिँ त्यो अगाडि बढेको छ। अब त्यो डम्पिङ साइटको पनि कथा कारुणिक छ है। त्यहाँका स्थानीयवासीहरूको त्यहाँ जे दिन्छु भने त्यो दिनु पर्यो, उहाँहरूको हेल्थको विषयमा होइन, त्यो जो जहाँ ल्यान्डफिल साइट छ होइन, त्यहाँका जनताको त्यहाँको सामाजिक अवस्था, उनीहरूको स्वास्थ्यको अवस्था राज्यले सोच्न पर्दैन।
चुडालज्यू, एकछिन, जस्तो बालेनजी प्रमुख भएर आइसकेर 3 वर्ष त्यहाँ बसिरहँदा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गराउनका लागि, गर्नका लागि नीतिगत केही काम गर्न भ्याउनु भएछ कि भएन सर?
होइन, त्योभन्दा अगाडि भइसक्यो हो। अलिअलि राजनीतिक विवादले सिसडोलमा टसल भएको हो, ठेका प्रणालीमा गइसकेकै थियो, त्यो निजी क्षेत्रले फोहोर उठाउँथ्यो, लान्थ्यो होइन। नेप्से म्याक लगायत यो कुन कुन एउटा कम्पनीकै बेसमा उनीहरूले लान्छन्, त्यो फोहोरको लगभग समस्या थिएन।
गइरहेको थियो।
फोहोरको त्यत्रो चर्को समस्या विद्या सुन्दरजीकै पालादेखि थिएन नि। यहाँ बालेनले आएर फोहोर पनि हटायो भनेर नारा लाउने त बेकारको कुरा हो होइन।
बेग्लै।
विद्या सुन्दरजी आउनुभन्दा अगाडिसम्म चाहिँ छिटफुट समस्याहरू आउने गरेकै हो होइन, थियो नै। तर विद्या सुन्दरजी मेयर भएर आएपछि उहाँले गरे पनि होइन, त्यो सरकारै लागेको थियो। यो त स्थानीय सरकार र केन्द्र सरकारको एउटा पोलिसीमा त्यो प्राइभेटाइजेसनमा गयो। छिटफुट कहीँ चाहिँ भेहिकलका प्रब्लमको समस्या बाहेक विद्या सुन्दरजीकै पालादेखि फोहोरको समस्या थिएन। हेर्नुहोस्, यहाँ बालेनजी आएर चमत्कार भयो भन्ने प्रचार छ, त्योसँग होइन म सहमत छैन।
यो
त्यो चमत्कार भएको होइन, त्यो एउटा सिस्टममै हिँडिराखेको थियो। त्यो सिस्टमलाई थप एउटा हल्ला गरेर आकर्षक बनाउने काम भयो, अर्को कुरा भयो। दीर्घकालीन योजनाका हिसाबले उहाँले 3 वर्षमा महानगरमा केही गर्नु भएन बजेटका हिसाबले।
पार्किङ निषेध गरेका ठाउँहरूमा सवारी साधनमा व्हील लक लगाउने त्यो अधिकार ट्राफिक प्रहरीलाई हो कि नगर प्रहरीलाई हो? निकै विवादको विषय बनाएको छ।
यो नगर प्रहरीले पछिल्लो समय त्यो आर्थिक ऐन र यसो पार्किङ रेखदेख गर्ने भनेर त्यो नगर प्रहरी ऐन 2080 अनि त्यो अर्को कुन कुनमा छिटफुट व्यवस्था गरेको देखियो होइन। तर व्हिल लक लाउन सक्ने सवारी नियन्त्रण भनेको छ। नियन्त्रण भनेको अब व्हिल लक लाएर नियन्त्रण कि अरू के हो, नियन्त्रणको विधि भनेको छैन होइन। तर चाहिँ व्हिल लक लाउने त्यो ट्राफिक नियन्त्रणको अधिकार ट्राफिक प्रहरीभन्दा बाहिर राम्रो होइन भन्छु म।
तर अहिले चाहिँ नगर प्रहरीलाई पछिल्लो समय नगर प्रहरीलाई
होइन, महानगरले पनि एउटा सानो आर्थिक ऐनमा व्यवस्था गरेर गरेछ। अनि अहिले त्यो घटनाले चाहिँ बृहत रूप लियो। हुन त व्हिल लक लाएर डढ्छ भन्ने भएको भए उसले नगर प्रहरीले पनि लाउँदैन थियो होला, उसले त आदेश ऐन कानुनको आधारमा। तर अहिले चाहिँ यो सत्ता र शक्तिको राजनीतिको खिचातानीले के हो भने एउटा गरिबको ज्यान गयो, अर्को गरिब जागिर खान आएको जेल जाने जस्तो चाहिँ भएको छ। अनि जताबाट पनि अन्याय पर्दा चाहिँ दुइटै गरिब पर्ने भयो क्या। त्यो सिपाहीमा जागिर खान आउने पनि गरिबै हो, मर्ने पनि गरिब हो।
गरिबै हो, मर्ने पनि गरिब हो।
अनि ती दुइटै गरिब चाहिँ जताबाट पनि गरिब मार्ने नीति भयो। यो नियम चाहिँ होइन पूर्व चाहिँ वर्तमान माननीय होइन पूर्व नगर प्रहरी प्रमुख र महानगरको मेयर बालेन शाहज्यू नै उहाँकै कार्यकालमा कानुन बनाएर छ। जेल हाल्नुपर्छ भने उहाँहरू दुइटालाई हाल्नुपर्छ, त्यो नगर प्रहरीलाई किन हाल्ने भन्ने मेरो कुरा हो क्या।
उहाँहरू दुईटा भनेको चाहिँ
त्यो आदेश दिने र हिजो कानुन बनाउने, अनि गलत कानुन बनाएर छ नि त। गलत कानुन किन बनाएको?
चुडालज्यू, अब तपाईँले बालेन शाहसँग काम गर्नुभयो नि होइन नगरमा, 9 महिना गर्नुभयो।
9 महिना गरेँ, 9 महिना गरेँ।
9 महिनामा बालेन शाहलाई कसरी हेर्नुभयो?
उहाँको एकचोटि ब्रिफिङ सुनेको थिएँ क्या मैले, होइन, ब्रिफिङ गर्नुभएको थियो। त्यो ब्रिफिङले चाहिँ मलाई उत्साहित बनाएको थियो, उत्प्रेरित थियो। यत्तिको युवा चेतना अथवा यो युवा जाँगर भएको रहेछ भन्ने कुरा चाहिँ जब काम गर्दै गर्दै त्यो नीतिगत अनि उहाँको टिम जब साँच्चै त्यो परिचालित भएर उसले चाहिँ जब परिणामको झल्को दिनेपछि त अनि यो उही बरको कालो र सेतो अथवा बरको रातो र पहेँलो मात्रै त रहेछ, ओठै मिठो रहेछ, आत्मा त मिठो रहेनछ, चिन्तन त मिठो रहेनछ, ओठै मिठो रहेछ।
बालेन शाहको आत्मा मिठो रहेनछ भन्नुको अर्थ उनी पनि पुराना जस्तै भ्रष्ट रहेछन्, नगरमा पैसा उठाउने रहेछन्।
होइन। अब बाहिर उज्यालो हुने अनि उहाँको टिमले त्यही काम गर्ने, उहाँले कहिले थाहा नपाउने भएपछि के भन्ने त?
उहाँको टिमले काठमाडौँ महानगरपालिकामा पैसा उठायो
अनि त्यही कर्म गर्ने, त्यस्तै त्यस्तै प्रवृत्तिका मान्छेसँग साइनो सम्बन्ध गर्ने, परिणाम त्यही त्यही हुने होइन। जस्तो एक्जाम्पल भने यहाँ हाम्रो पछाडि एकजना भाइ हुनुहुन्छ, त्यो चाहिँ ठाकुरजीको आदेश मान्छ त्यो भाइले। ठाकुरजी कुनै पदीय भूमिकामा छ, म चाहिँ एउटा ठाकुरजीको क्लाइन्ट भएँ, तपाईँले मसँग पैसा माग्नुहुन्न, त्यो केटो मसँग माग्न आउँछ, अनि उसलाई पैसा दिएपछि तपाईँले काम गर्नुहुन्छ। ठाकुरजीले पैसा खायो भन्ने कि फटा केटोले पैसा माग्यो भन्ने? अनि यो त 3 स्टेप परपर हानिदिएपछि उहाँ त सधैँ पवित्र गङ्गाजल
भनेको बालेन शाहले राम्रो सेटिङ मिलाउनु भएको थियो महानगरमा।
हो। सबै सेटिङमा बालेनजीको टिम जति खतरनाक चातुर्य सेटिङवाला अर्को सेटिङ नै छैन।
काङ्ग्रेस एमालेलाई माफ गर्ने हो।
काङ्ग्रेस एमाले के को भ्याउँछन्? काङ्ग्रेस एमाले त समात्न सकिन्थ्यो, के को सेटिङ गर्थे? यी त लठुवा बक्लोलोहरू हुन्, सेटिङै नजान्ने। ए भाइ यसो खाजा खानुपर्छ भनेर हिँड्ने हुन् यिनीहरू त। यिनीहरू त बाबा त्यो चाहिँ त्यो भनौँ न त्यो रौद्र रूप क्या। अनि अहिले जति जिन्दाबाद भनेर कुद्ने जान्ने तिनले सडकमा मुङ्ग्रो बोकेर हिँड्छन् यिनका विरुद्ध।
अनि नगरका कार्यकारी विरुद्ध नगर प्रमुख नै खनिनुभयो सरोज गुरागाई, उहाँको सिङ्गो टिमै खन्ने,
यो बहुत बहुत राम्रो कुरा सम्झाउनु भयो। अहिले पनि महानगरमा सायद बाल हुनुहुन्छ सहसचिव सरोज गुरागाईजी। हिजो बालेनजीले महानगरको गेटमा ताला लाएर, कार्यकक्षमा ताला लाएर भ्रष्टाचारी भनेर उहाँको पिएले प्रेस नोटसम्म निकालेको सरोज गुरागाईलाई। भ्रष्टाचार कहाँ गरो भन्दा काठमाडौँ टावरमा। सरोज गुरागाईले भ्रष्टाचार गरो काठमाडौँ टावरमा। अनि अहिले प्रधानमन्त्री बालेनजी हुनुहुन्छ, अख्तियार उहाँकै हातमा होला। त्यो काठमाडौँ टावरमा सरोज गुरागाईले भ्रष्टाचार गरेको छ भने अहिलेसम्म बालेनजी के हेरेर बस्नु भएको छ? भ्रष्टाचारीलाई बाहिर छोड्न मिल्छ?
अरूलाई त समाइरहनु भएको छ भ्रष्टाचारी भनेर।
भनेपछि सरोज गुरागाईलाई काठमाडौँ टावरको केसमा सम्माननीय प्रधानमन्त्रीजी, निवर्तमान काठमाडौँको मेयर सरोज गुरागाईलाई भ्रष्टाचारी प्रमाणित गरिदिनुहोस्। हिजो सामाजिक हत्या गर्नुभयो, सामाजिक छवि हत्या गर्नुभयो, सामाजिक चरित्र हत्या गर्नुभयो, तपाईँलाई त्यो नैतिक अधिकार थिएन। अब दोषी हुनुहुन्छ भने तपाईँले अनुसन्धान गरेर जेल हालेको हेरौँ त, उहाँलाई भ्रष्टाचारी गरेको प्रमाणित गरौँ त। बिना कामका बक्लोल स्टन्ट गरेर राज्यका होइन राष्ट्रसेवक कर्मचारीहरू होइन देश चाहिँ आफ्नै अड्डाको आफ्नो सचिवको सार्वजनिक बेइज्जती गरेर त्यतिखेर बालेनजीले काठमाडौँको मेयरले के प्रमाणित गर्नुभयो, के प्रमाणित गर्न खोजेको? त्यसकारण हो यिनै कुराले मलाई उहाँहरूले देश बनाउनुहुन्छ भन्ने लाग्दैन। जस्तो हिजो प्रेम आचार्य बानेश्वरमा जल्नुभयो, त्यतिखेर यो सरकारको चरम असफलता भयो। अहिले उहाँ प्रधानमन्त्री भएपछि 5 जनाले आत्महत्या गरिसके, 4 जना त जलि नै सके होइन। गणेश नेपाली, समथिङ राउत यहाँ अनामनगरमा, तराईमा 3 जना त डढेर मरे, सुकुम्बासी 2 जना डोजर आतङ्कले आत्महत्या गरे। भनेपछि यो सरकार सफल? नागरिकलाई आत्महत्या गराउन बाध्य पार्ने, विवश पार्ने कस्तो सरकार यो
सरोज गुरागाईलाई यत्तिकै हावातालमा भ्रष्टाचारी भनेर किन हल्ला गरियो होला? त्यति बेला बालेनको टिमले किन हल्ला गरे होला?
हो? त्यो बालेन टिम अहिले बोलोस् न भनेको क्या, मेरो कुरा त्यो हो क्या।
अनि सरोजजीले के गर्नुभयो?
कहाँ छेकथुन भयो, कहाँ भ्रष्टाचार गर्नुभयो, अनि मिडियामा दिएर विज्ञापन गरेर कार्यालय आउन नदिएर थुनेर मान्छे भ्रष्टाचारी प्रमाणित हुन्छ?
अब यहाँ त कि त सरोजजीले बालेनको टिमलाई काम गर्न नदिएको हुनुपर्छ।
काम गर्न नदिनु भ्रष्टाचार गर्नु होइन नि त। अब त्यो ब्रेक लगाएर त उहाँ भ्रष्टाचारी भएको त, त्यही भएर भन्दैछु त म।
ए भनेको सरोज गुरागाईले बालेनको टिमलाई भ्रष्टाचार गर्नबाट रोके।
ब्रेक लगाउनु भयो, त्यो ब्रेक लगाइदिने भनेको जसको काम रोकिएको थियो त्यो काम गरिदिनु भयो। अनि त्यहाँ बोल कबोल त त्यो टिमलाई थाहा थियो नि त, अनि त्यो
ए भनेको बिना भ्रष्टाचार उहाँले काम गरिदिनु भयो कसैको,
काम गरिदिनु भयो। अनि बोल कबोल त उहाँको टिममा थियो। अनि हामीलाई यत्रो 80-80 लाख दिन्छु भनेको थियो, एक्जाम्पल क्या, 1 करोड दिन्छु भनेको थियो।
तैँले फाइल सदर गरिदिइस्, अगाडि बढाइस्।
अनि यसले फाइल पनि सदर गरिदियो, यसले हाम्रो करोड पनि खायो होइन, उसलाई पनि दियो होला। त्यसो भए यसले आफ्नो पनि भनेको थियो, भनेपछि यसले त 1.5 करोड खायो, त्यसकारण यो भ्रष्टाचारी हो, एक्जाम्पल क्या हो। यो ढङ्गबाट सरोज गुरागाईजीमाथि आक्रमण गरे हो त्यतिखेर बालेनको टिमले।
अब यति बेला प्रधानमन्त्रीका रूपमा बालेन शाह हुनुहुन्छ, उहाँबाट मुलुकले अपेक्षा गर्ने कि नगर्ने त?
व्यक्तिगत रूपमा म चाहिँ उहाँको नेतृत्वबाट केही अपेक्षा गर्दिनँ, म आश पनि गर्दिनँ। राम्रो भएछ भने मैले बुझ्न सकेका रहेनछु, चिन्न सकेका रहेनछु, स्याबास बालेन, त्यो परिणाम आएपछि भन्छु।
तपाईँको भनाइले के देखायो भने बालेन शाहजी चाहिँ लेनदेनमा आफू अगाडि सर्नुहुन्न, एउटा खतरनाक समूह बनाउनुहुन्छ, त्यो समूहले ब्रह्मलुट गर्छ।
आउँदैन, आउँदैन, सफा मान्छे, सफा मान्छे। उहाँका होइन, उहाँका सबै टिम आफै जाँदैनन् क्या, त्योभन्दा पछाडिका पात्रहरू परिचालन हुन्छन् क्या। जस्तो चाहिँ अहिले प्रधानमन्त्रीको चाहिँ मास्टर माइन्ड भनेर जसलाई भनिएको छ, अनि कल बाइपासको काण्डमा चाहिँ अनि ठुलो चर्तिकाला गरेर आउनु भएको भनेर त अनि तपाईँ ठुला ठुला राष्ट्रिय लेभलका मिडियाहरूमा छ्याङ्गै बाहिर आएको छ त, डकुमेन्टसहित त्यतिखेर सरकारले कारवाही गर्ने आदि इत्यादि।
कुमार बेन
अनि त्यसो गर्ने राष्ट्रको कल बाइपास गर्ने भनेको सानो अपराध हो? राष्ट्रको सूचनामाथि खेलवाड, सँगसँगै ट्याक्स छली पनि हो क्या। अनि त्यत्रो चाहिँ काण्ड गरेर आएको मान्छेले अनि त्यही लेभलको काण्ड गर्छ नि त। भनेपछि बालेनजीको टिम त्यो खालको खुफिया काण्डवाला हो क्या, त्यो थाहै पाउन्न क्या। बाहिर के अरे चाहिँ वेदव्यास, जनताले हेर्दा वेदव्यास, आदर्शको कुरा छ, देशको कुरा छ, समाज विकासको कुरा छ, युवाको उन्नतिको कुरा छ, विज्ञान एआई सारा प्रविधिको कुरा छ, वेदव्यास भनौँ त्यसलाई। बाहिर देखिँदा वेदव्यास, अनि पछाडि चाहिँ अङ्गुलीमाल र रत्नकार
पुरै डकैत, डकैत।
अनि अब यो देखेँ अब मैले त यही देख्छु, मेरो बुझाइ यही हो। अब त्यो होइन, मैले अनुभूत गरिसकेँ।
तपाईँले भोग्नुभयो कम्तीमा 9 महिना भोग्नुभयो
म त मेरै प्रमुखलाई 30 वर्ष बेहोरेको छु। जात के हो, गोत्र के हो, उनको ब्लड ग्रुप के हो, उनी कुन कोणबाट सोध्छन्, यो चरित्र समेत थाहा भएपछि त्यो टिमको विश्वासपात्र त्यो प्रवृत्ति हुन्छ भने गाईको बाछो भएर के गर्नु, सुँगुरकै खोर
भनेको राजुनाथ पाण्डे र बालेन शाहको घाँटी जोडिएको छ। राजुनाथ पाण्डेका बारे तपाईँ भलिभाँति जानकार हुनुहुन्छ।
भनिसकेँ अघि नै।
उहाँ
त्यो होइन भनेर प्रमाणित गरोस् न, कसैले सार्वजनिक बहस गरौँ। होइन, अब आधार बेगर यति अरब भन्दैन, यस दिन भयो यहाँ यहाँ गरे त भन्न सकिँदैन। त्यसकारण उहाँहरूकै जस्तो आरोप लाइन्न। आर्थिक अनुशासन मैले भन्दा आर्थिक अनुशासन कायम उहाँको कार्यकालमा भएन।